खबरनेट न्युज बुलेटिन। म हुँ सस्मिता पाठक। अब सुन्नुहोस् आज साँझका प्रमुख समाचारहरू। अर्थमन्त्रीको दावी, शिक्षा र स्वास्थ्य करले गरिबलाई असर गर्दैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शिक्षा र स्वास्थ्य क्षेत्रमा प्रस्ताव गरिएको करले गरिब तथा सीमान्तकृत नागरिकलाई असर नगर्न स्पष्ट पारेका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले उठाएको प्रश्न जवाफ दिँदै उनले यो कर सार्वजनिक शिक्षा सुदृढीकरणका लागि समानतामूलक नीति अन्तर्गत ल्याइएको बताएका छन्। बजेट सार्वजनिक भएको एक महिनादेखि यस विषयमा पर्याप्त छलफल भएको उल्लेख गर्दै उनले करले भुइँ मान्छे र गरिबलाई नछुने दावी गरे। मनसुन थप सक्रिय हुँदै भारी वर्षाको चेतावनी। मौसम पूर्वानुमान महाशाखाले आगामी असार 16 र 17 गते देशभर मनसुनी गतिविधि थप सक्रिय हुने जनाएको छ। मधेससहित कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका पहाडी तथा तराईका केही स्थानमा मेघ गर्जने, चट्याङसहित भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको छ। सम्भावित बाढी, पहिरो र डुबानको जोखिमलाई ध्यानमा राख्दै आवश्यक सतर्कता अपनाउन महाशाखाले जनाएको छ। ओलीको भनाई, एमाले समाप्त भएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा धक्का खाए पनि पार्टी समाप्त नभएको बताएका छन्। काठमाडौँमा आयोजित मदन भण्डारी राष्ट्रिय पुरस्कार वितरण तथा 75औं जन्मजयन्ती समारोहलाई सम्बोधन गर्दै उनले एमाले पूर्ण बलियो भएर उठ्ने र प्रतिगमनलाई पराजित गर्ने दावी गरे। उनले जननेता मदन भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनमा पुर्याएको योगदान स्मरण गर्दै त्यसैको मार्गदर्शनमा पार्टी अघि बढ्ने बताए। महालेखा निरीक्षकको वार्षिक प्रतिवेदन संसदमा। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेकी छन्। प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट उनले प्रतिवेदन संसदमा प्रस्तुत गरेकी हुन्। प्रतिवेदनमा सरकारी निकायको वित्तीय अनुशासन, बेरुजु तथा सार्वजनिक खर्च व्यवस्थापन सम्बन्धी विवरण समेटिएको छ। श्री एयरलाइन्सको विमान भैरहवामा सुरक्षित अवतरण। काठमाडौँबाट धनगढीतर्फ उडेको श्री एयरलाइन्सको विमानमा उड्नकै क्रममा प्राविधिक समस्या देखिएपछि भैरहवा विमानस्थलमा आकस्मिक अवतरण गराइएको छ। विमानको ककपिटमा अचानक धुवाँ देखिएपछि चालक दलले तत्काल सुरक्षा प्रक्रिया अपनाउँदै विमान सुरक्षित रूपमा अवतरण गराएको जनाएको छ। घटनाबारे थप प्राविधिक अनुसन्धान भइरहेको छ। विश्वकप फुटबलको नकआउट चरण आजदेखि। फिफा विश्वकप फुटबलको नकआउट चरण आज रातिदेखि सुरु हुँदैछ। अन्तिम 32को पहिलो खेलमा दक्षिण अफ्रिका र सह आयोजक क्यानाडा बीच प्रतिस्पर्धा हुनेछ। नेपाली समय अनुसार राति 12 बजेर 45 मिनटमा सुरु हुने खेल दुवै टोलीको लागि ऐतिहासिक हुनेछ, किनभने उनीहरू पहिलो पटक समूह चरण पार गर्दै नकआउट चरणमा पुगेका हुन्। रमेश रुछेन राईलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार। मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 लेखक तथा अध्येता रमेश रुछेन राईलाई प्रदान गरिएको छ। काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा आयोजित समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले उनको अनुसन्धानमूलक कृति श्वेत शार्दुल मदन भण्डारीको जीवनको लागि पुरस्कार प्रदान गरिन्। गृहमन्त्रीको सीमा क्षेत्रमा छड्के अनुगमन। गृहमन्त्री सुदन गुरुङले बारा र पर्साको सीमावर्ती क्षेत्रमा सुरक्षा निकायलाई समेत पूर्व जानकारी नदिई छड्के अनुगमन गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनपछि वीरगञ्ज पुगेका उनले औपचारिक सुरक्षा संयन्त्रलाई बाहिरै राखेर सीमा क्षेत्रमा स्थलगत निरीक्षण गरेका हुन्। निरीक्षणका क्रममा सीमा सुरक्षा, आवाजात तथा निगरानी व्यवस्थाबारे जानकारी लिएको जनाइएको छ। साहित्यकार प्रार्थना खनालको लघु कथा सङ्ग्रह शान्त विजय लोकार्पण। साहित्यकार प्रार्थना खनालको नयाँ लघु सङ्ग्रह शान्त विजय आइतबार एक विशेष समारोहबीच लोकार्पण गरिएको छ। हाम्रो लघुकथा केन्द्र नेपालका अध्यक्ष डाक्टर शेखर कुमार श्रेष्ठको सभापतित्वमा सम्पन्न कार्यक्रममा कथाकार प्रार्थना खनालको 93 वर्षीय बुबा विजय खनाल प्रमुख अतिथिका रूपमा सहभागी थिए। कार्यक्रममा साहित्यकार, लेखक तथा विभिन्न क्षेत्रका व्यक्तित्वहरूको उपस्थित रहेको थियो। समाचार तथा अपडेटका लागि हाम्रो वेबसाइट तथा सामाजिक सञ्जाल मार्फत जोडिनुहोस्। अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।